नमस्कार, भिजन नेपाल टेलिभिजनको प्रस्तुति फरक विश्वबाट म अर्जुन बराल। दर्शकबिन, हामीले फरक विश्वमा घटेका अनेक घटनाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। विश्वमा धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारो लाग्ने सन्दर्भहरू हामीले फरक विश्वमा जोड्दै आइरहेका छौँ। यसै सन्दर्भमा आजको फरक विश्वमा पनि यस्तै गतिविधिलाई जोड्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला सुरु गरौँ भारतको एउटा पिपल वृक्षको प्रसङ्गबाट। भारतमा यस्तो एउटा पिपल वृक्ष छ जसलाई भिभिआइपी को दर्जा दिएको छ। यति मात्र नभई उक्त वृक्षलाई 24 घण्टा सुरक्षाका लागि 4 जना प्रहरी खटाइएको छ भने रेखदेखका लागि वार्षिक 12 लाख भारु बजेट छुट्याइएको छ। भारतको मध्य प्रदेश स्थित भोपाल र विदिशा सहरको बीचमा पर्ने सन्ची बौद्ध विश्वविद्यालयको स्वामित्वमा सलामतपुर नाम गरेको पहाडमा रहेको उक्त भिभिआइपी पिपलको वृक्षलाई विशेष सुरक्षासहित हेरचाह गरिन्छ। भारतीय सञ्चार माध्यममा जनाएअनुसार उक्त वृक्षको एउटा मात्र पात सुक्यो भने यसको खबर प्रशासनसम्म पुग्ने गर्दछ र प्रशासनको टाउको दुखाइ हुने गर्दछ। प्रशासनले उक्त भिभिआइपी वृक्षलाई विशेष निगरानी गर्नुका कारण भने अर्कै छ। पिपलको दानादेखि नै भाग्यमानी मानिएको यस वृक्षलाई दानाकै अवस्थादेखि श्रीलङ्काका पूर्व राष्ट्रपति महेन्द्र राजपक्षेको हातमा एक बौद्ध धर्मगुरुले राखिदिएका थिए। पछि त्यस दानाबाट बिरुवा उम्रेपछि भारत भ्रमणका क्रममा 5 वर्षअघि राजपक्षेले आफ्नै हातले रोपेको बताइन्छ। अहिले उक्त पिपलको वृक्ष बौद्ध धर्मका अनुयायी र प्रशासन
प्रशासन।
अहिले उक्त पिपलको वृक्ष बौद्ध धर्मका अनुयायी र प्रशासनका लागि निकै खास मानिन्छ। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको रुखको सम्झनामा यस रुखको नाम बोधिवृक्ष राखिएको छ। भारतको यो पिपलको प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। फेल भएकाहरूले पनि पढ्न पाउने अनौठो कलेजको प्रसङ्ग रहेको छ, जुन प्रसङ्ग हो अमेरिकाको। फेल भएकाहरूले मात्र पढ्न पाउने कलेज अमेरिकामा छ। उक्त कलेजको नाम हो स्मिथ कलेज। सो कलेजले म्यासाचुसेट युनिभर्सिटीको सहयोगमा एक विशेष पाठ्यक्रम सञ्चालन गरेको छ, जुन केवल फेल भएका विद्यार्थीहरूले मात्र पढ्न पाउँदछन्। उक्त कलेजले सञ्चालन गरेको सो विशेष कोर्सको नाम हो फेलिङ वाल। फेल भएकासँग आफ्नो करियरलाई लिएर निकै चिन्तामा रहेका विद्यार्थीहरूलाई यो पढाइले निकै ठुलो सहयोग मिल्ने बताइएको छ। उक्त कोर्समा विद्यार्थीहरूलाई पढाइन्छ कि फेल हुनुका पनि फाइदा हुन्छन्। साथै विद्यार्थीहरूलाई भविष्यका सम्भावना तथा अघि बढ्ने विषयमा जानकारीहरू पनि सो कोर्समा गराइन्छ। वास्तवमा पढाइ मात्र नभएर प्रेम सम्बन्ध, व्यवसाय लगायतका जीवनमा विभिन्न पाटाहरूमा असफल हुनेहरूले यो पाठ्यक्रम पढ्ने पाउँदछन्। जीवनमा सकारात्मक ऊर्जा दिनु यस पाठ्यक्रमको प्रमुख उद्देश्य रहेको छ। अमेरिकाको फेल भएकाहरूले मात्र पढ्न पाउने यो कलेजको प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो एउटा बाँदरले 50,000 मानिसलाई अन्धकारमा पारेको। बाँदरले पावर स्टेसनमा क्षति पुर्याएपछि जाम्बियाका 50,000 भन्दा धेरै मानिसहरू अँध्यारोमा बस्न बाध्य भएका छन्। एउटा लङ्गुर बाँदरले गएको आइतबार दक्षिण जाम्बियामा रहेको एउटा पावर स्टेसनको बिजुलीको तारमा क्षति पुर्याएपछि 50,000 भन्दा धेरै मानिसहरू अन्धकारमा बस्न बाध्य भएको समाचार बीबीसीले लेखेको छ। मानिसका कारण विद्युतीय आपूर्तिमा समस्या भएको भए कारबाही गर्न सकिन्थ्यो। बाँदरलाई केही गर्न नसकिने पावर कम्पनीका प्रवक्ताले बताएका छन्। प्रवक्ता हेनरी कप्टनका अनुसार मानिसहरूलाई करेन्ट लागेको भए ज्यान जान्थ्यो, तर बाँदर गम्भीर घाइते भएको छ। बाँदरलाई वन विभागका कार्यालयको जिम्मेवारी लगाइएको छ। बिजुली नहुँदा घरसँगै व्यापार व्यवसाय पनि प्रभावित भएको छ। चर्चित भिक्टोरिया फल्ससँग पर्यटकीय क्षेत्र पनि यसले असर गरेको समाचारमा उल्लेख छ। दर्शकवृन्द, तपाईँहरू यति बेला भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व हेर्दै हुनुहुन्छ। फरक विश्वमा एकैछिन व्यापारिक विश्राम।
त्यसमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। हामी अहिले फरक विश्वमा विभिन्न प्रसङ्गहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। प्रसङ्गहरू धेरै आश्चर्य लाग्ने, अपत्यारी लाग्ने हुँदै आइरहेका छन्। यसै क्रममा अब अर्को प्रसङ्गतर्फ लागौँ, जहाँ 137 वर्षपछि छोरीको जन्मले निकै नै खुसी बनाएको छ। परिवार मात्र नभएर सहर नै खुसियाली भएको छ। 4 पुस्तादेखि छोरी जन्माउने प्रतीक्षामा रहेको अमेरिकाको एक परिवारका लागि गत महिना सबैभन्दा खुसीको महिना रह्यो। साउथ केरेलियाका वालसेटको घरमा 137 वर्षपछि गत 25 जुनका दिन कन्याको जन्म भयो। सेटल खानदानमा झन्डै 1.5 शताब्दीपछि छोरी जन्मिएकी हुन्। बिलले आफ्नी छोरीको नाम कटर लुइस सेटल राखेका छन्। कार्टर नामले आफ्नी छोरीको दृढ इच्छा शक्ति राख्नमा सहयोग पुर्याउने बिलको विश्वास छ। पुरुष नै पुरुषले भरिएको परिवारमा जन्मिएकी कार्टर लुइसको जन्मपछि परिवारमा खुसियाली त छाएकै छ, त्यसले सहरभरि नै तहल्का मचाएको छ। बिल एक विज्ञापन कम्पनीमा व्यापार प्रबन्धकको रूपमा काम गर्दछन्। छोरीको जन्मको खुसियालीमा उनका साथीहरूले नवजात छोरीको तस्बिरसहितको बधाई सन्देश सहितको होर्डिङ बोर्ड नै राजमार्गका किनारहरूमा ठडाइदिएका छन्। 12 फिट लामो र 24 फिट चौडाइको होर्डिङ बोर्ड ठडाइएको छ बिलको छोरीको खुसियालीमा। बिललाई पुरै सहरबाटै विभिन्न मानिसहरूले बधाई दिइरहेका छन्। 38 वर्षका बिल र उनकी 35 वर्षकी पत्नी केलिनीकी पहिलो सन्तान हुन् कार्टर। परिवारमा पहिलो छोरीको आगमनको खुसियाली धुमधामसँग मनाइएको छ। छोरीको आगमनको खुसियालीको यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो चीनको, जहाँ एक महिलाले मर्नको लागि प्रयास गर्दा पनि आफू मर्न सकेकी छैनन्। चीनको साङ्गाङ प्रान्तमा आत्महत्याका लागि एकजना महिलाले गगनचुम्बी महलको 18औं तलाबाट हाम फालिन्, तर उनको मर्ने चाहना पुरा भएन। उनलाई समयमै छँदै बचाइयो। गत जुलाई 15मा यो घटना भएको हो। लियोचेङ सहरको एक भवनको 18औं तलाबाट हाम फाल्ने तयारी गरिरहेकी ती महिलालाई एक व्यक्तिले देखे। उनले तत्कालै पुलिसलाई खबर गरे। पुलिस क्षणभरमै घटनास्थल पुग्यो। हाम फाल्ने कोसिस गरेकी महिलालाई त्यसो नगर्नका लागि झन्डै 1 घण्टासम्म सम्झाइएको थियो, तर ती महिला मानिनन् र हाम फालिन्। तर उद्धारकर्मीले ती महिला हाम फालेर भुइँमा नखस्दै तल भुइँमा हावा भरिएको निकै अग्लो गद्दा बिछाइदिएका थिए। ती महिला भुइँमा बज्रिन पाइनन् र त्यही गद्दामा खसिन्, जसका कारण उनलाई गम्भीर चोट लाग्न पाएन। उनलाई तत्काल अस्पताल लगियो। उनको अनुहारमा केही चोटपटक लागेन पनि उनी खतरा बाहिर रहेको बताइएको छ। उनले आत्महत्या गर्न खोजेको कारण भने प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरू यति बेला भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व हेर्दै हुनुहुन्छ। हामीले फरक विश्वमा विश्वभर घटेका अनेक प्रस्तुतिहरूलाई प्रस्तुत गरिसकेका छौँ। आगामी प्रस्तुतिमा पनि यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि फरक विश्वबाट म अर्जुन सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै रहनुहोला। धन्यवाद।